ल आइआरआर सुरु गरौँ है त। अब हामीले चाहिँ आइआरआरमा चाहिँ के हुन्छ त भन्दाखेरि आइआरआर भनेको चाहिँ तपाईँहरूले यहाँनिर हेर्नु होइन, एउटा लेखिरहेको छ। यो हाम्रो एनपिभी चाहिँ जिरो आउनको लागि चाहिँ हामीले जुन रेट राख्छौँ नि, जस्तै हिजो तपाईँहरूले एनपिभी गर्दाखेरि एट the rate 12%, 13%, 10% होइन, एनपिभी निकाल्दाखेरि चाहिँ पिभिआइएफए अथवा पिभिआइएफ चाहिँ राख्नु भएको थियो नि। हो, यो रेट राख्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एनपिभी चाहिँ ट्याक्कै जिरो आउँछ क्या है। त्यस्तो खालको रेटलाई नै हामीले के भन्छौँ भने इन्टरनल रेट अफ रिटर्न भन्छौँ, आइआरआर भन्छौँ है। अब आइआरआर क्यालकुलेट गर्ने तरिका चाहिँ के हुन्छ त भने दुईटा तरिकाहरू छ होइन। दुईटा भन्नाले के भन्छ नि, एउटा चाहिँ एन्युटीको लागि भयो होइन, इभेन क्यास फ्लो, अर्को चाहिँ अनइभेन क्यास फ्लोको लागि भयो। यहाँनिर हाम्रो इभेन क्यास फ्लो छ, यसको चाहिँ स्टेपहरू छ है, यसको चाहिँ स्टेपहरू छ होइन। यो तपाईँहरूले यो स्टेपहरू चाहिँ सार्नुपर्छ ल। जस्तै यहाँनिर के भनेको छ भने स्टेप वानमा चाहिँ हामीले calculate the pay back period factor भनेको छ है। हामीले चाहिँ फ्याक्टर क्यालकुलेट गर्छौँ होइन। पे ब्याक पिरियडको फर्मुला के थियो ल भन्नु त, स्टेप वानमा चाहिँ त्यही नै हुन्छ है। पे ब्याक पिरियडको फर्मुला के थियो इभेन क्यास फ्लोको? पे ब्याक पिरियडको formula initial investment divided by के थियो हाम्रो एनुअल क्यास फ्लो है। अब एकछिनको लागि मानेर चलौँ, हाम्रो चाहिँ इनिसियल इन्भेस्टमेन्ट चाहिँ 10,000 थियो भने र इभेन क्यास फ्लो चाहिँ हाम्रो 4,000 राखौँ न होइन, 4,000 थियो भने यो पेब्याक फ्याक्टर कति आउँछ भने 2.5 आउँछ है। कति आउने रहेछ? 2.5। अब स्टेप टूमा चाहिँ हामीले यसलाई होइन, यसलाई चाहिँ हामीले कहाँ हेर्नुपर्छ भने स्टेप टूमा चाहिँ यसलाई चाहिँ हामीले पिबिआइएफए टेबलमा गएर हेर्नुपर्छ हामीले है। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भने पिबिआइएफए टेबलमा गएर हेर्नुपर्छ। यहाँनिर चाहिँ एउटा फर्मुला, यो अर्कै खालको फर्मुला छ होइन। यो फर्मुला भन्दा पनि यो गर्न त पाइन्छ, यो नगर्न पाउने होइन, यो पनि गर्ने नै हो है। तर म स्टेप थ्री चाहिँ तपाईँहरूलाई अर्कै लेखाइदिन्छु है त। अनि पिबिआइएफए हेर्छौँ हामीले होइन। अब जस्तै पिबिआइएफए हेर्दाखेरि चाहिँ यो 2.5 चाहिँ 10% र 11%को बिचमा पर्यो अरे, दुईटाको बिचमा पर्यो भने हामीले के गर्छौँ त भने स्टेप थ्रीमा है त, स्टेप वान र स्टेप टू सार्नुभयो तपाईँहरूले, यो सार्नु त स्टेप वान र स्टेप टू, स्टेप वान अनि स्टेप टू सार्नु त, अनि त्यसपछि स्टेप थ्री लेखिदिन्छु। कि सारिसक्यो? ल सार्नु त स्टेप वान र स्टेप टू सार्नु।
ल यहाँ हेर्नु है, अब यहाँनिर चाहिँ मैले के भने नि, जस्तै तपाईँहरूले स्टेप टूमा चाहिँ होइन, जस्तै स्टेप वानमा चाहिँ हाम्रो कति आयो अरे 2.5 आयो होइन, स्टेप वानमा चाहिँ हाम्रो 2.5 आयो अरे। अनि यो दुईटा चाहिँ कति कति पर्सेन्ट पर्दो रहेछ भन्दा 10% र 11%को बिचमा पर्दो रहेछ यो 2.5 होइन। हामीले टेबल हेर्छौँ, हामीले कुन टेबल हेर्ने भन्दाखेरि हामीले पिभिआइएफए टेबल हेर्छौँ। पिभिआइएफए टेबल हेर्दाखेरि चाहिँ कहाँ रहेछ त भने 10% र 11% रहेछ भने हामीले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्छौँ होइन। यहाँनिर जस्तै दिएको छ नि, यहाँ हेर्नु त, यो 12,000 भनेर यहाँ दिएको छ एउटा इक्जाम्पलमा भने हामीले 12,000 लगाएर हामीले हिसाब गर्नुपर्छ है, यिनीहरूको प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। अब यिनीहरूको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि हामीले यहाँनिर के गर्नुपर्छ त भने हाम्रो लागि लोवर रेट भनेको चाहिँ 10% हुन्छ है, र हायर रेट भनेको चाहिँ 11% हुन्छ। त सुरुमा हामीले 10%मा ट्राई गर्छौँ है त। 10%मा ट्राई गर्दाखेरि के गर्नु पर्यो यहाँनिर भने 10,000 इन्टु पिभिआइएफए 10% 4 वर्ष होइन, 4 वर्ष छ भने 4 वर्ष गर्नु पर्यो। यो गर्दाखेरि चाहिँ हाम्रो मानेर चलौँ यो 30,000 रुपियाँ होइन, ल 35,000 रुपियाँ आयो यो है, सपोज गरेको मात्रै हो, यो 35,000 आयो है। अब हामीले फेरि के गर्नुपर्छ भने 11%मा पनि ट्राई गर्नुपर्छ। हामीले 11%मा ट्राई गर्दाखेरि चाहिँ हामीले 10,000 इन्टु पिभिआइएफए 11% 4 इयर गर्नुपर्छ हामीले होइन, किनभने यो एन्युटी हो नि त, एन्युटी भएको कारणले हामीले पिभिआइएफए लगाउन मिल्छ है। यो 12-12 हजार छ नि त सबै होइन, त्यही भएर हामीले के गर्न मिल्छ, पिभिआइएफए लगाउन मिल्छ। इन्टु हामीले के गर्नुपर्छ भने पिभिआइएफए 11% ए भइसकेको छ त, is equals to यो चाहिँ मानेर चलौँ यो हाम्रो 42,000 आयो है। अब यहाँ मैले एउटा नोट लेखिदिएको छु तपाईँहरूलाई होइन, नोटमा के लेखिदिएको छ भने note check if CF0 is between होइन पिभिएलआर एन्ड पिभिएचआर। भन्नुको अर्थ हाम्रो CF0 चाहिँ कति हो त यो क्वेसनमा हेर्नु त, हाम्रो CF0 कति छ यो क्वेसनमा, हाम्रो CF0 त 40,000 हो। यो 40,000 चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो CF0। त्यसो भए होइन हाम्रो पिभिएलआर 10%मा हामीले कति निकालेको छौँ, यो मैले उल्टो उल्टो लेखेँ है, यो चाहिँ 42,000 मान्यौँ होइन, यसलाई चाहिँ 35,000 है त, यसलाई चाहिँ 35,000। त हाम्रो 10%मा कति आएको छ, 10%मा 42,000 आएको छ र 11%मा चाहिँ हाम्रो कति आएको छ त भने 11%मा चाहिँ हाम्रो 35,000 आएको छ होइन। अनि बिचमा चाहिँ हाम्रो 10,000 रुपियाँ, के अरे सरी 40,000 रुपियाँ चाहिँ यता कतै बिचमा छ। भनेपछि यसको र यसको बिचमा पऱ्यो कि परेन, यो दुईटाको बिचमा पऱ्यो कि परेन, हाम्रो पर्यो होइन। त्यसो भए चाहिँ हामीले यो लिन पाउँछौँ, त्यसो भए चाहिँ यो हामीले लिन यो हिसाब गर्न पाउँछौँ हामीले। त्यसो भए यो दुईटालाई लिएर इन्टरपोलेसन गर्न पाउँछौँ स्टेप फोरमा चाहिँ होइन। यति भइसकेपछि बल्ल हामी स्टेप फोरमा जान मिल्छ है त, नत्र भने चाहिँ हामी स्टेप फोरमा जान मिल्दैन। बुझ्नुभयो कुरा? अब सपोज होइन एकछिनको लागि मानेर चलौँ न, मिलेन अरे होइन, जस्तै हामीले पिभिएलआर र पिभिएचआर निकाल्दाखेरि हाम्रो CF0 त कति छ, हाम्रो CF0 चाहिँ 40,000 रुपियाँ छ है। अनि 10%मा हामीले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दाखेरि चाहिँ 35,000 आयो अरे होइन। अनि 11%मा होइन, 11%मा क्यालकुलेट गर्दाखेरि चाहिँ रुपिस 32,000 आयो अरे होइन। ल यो 39,000 राख्नु यसलाई 10%। अब हाम्रो यो 40,000 यो दुईटाको बिचमा पर्छ कि पर्दैन, CF0 पर्यो कि परेन? यो पर्दैन है, पर्दैन, किनभने यो 40,000 त अभियसली यता पर्ने हो नि त। 40,000 चाहिँ कता पर्छ अरे त भन्दाखेरि यता पर्छ है। बुझ्दै हुनुहुन्छ नि कुरा होइन। 40,000 चाहिँ के भने त यता यो 10% भन्दा नि यता लेफ्टतिर पर्ने भयो है। त्यसो भए हाम्रो लागि यो दुईटा रेट ठिक छैन, हामीले फेरि क्यालकुलेट गर्नुपर्छ। तर क्यालकुलेट कसरी गर्ने त होइन, समस्या त्यो छ है। हामीले फेरि क्यालकुलेट गर्नुपर्छ। हामीले क्यालकुलेट गर्दाखेरि है, हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने जस्तै हामीले चाहिँ पर्सेन्टेज बढायौँ भने होइन, अहिलेलाई यति याद गर्नु, अहिले म न्युमेरिकल गर्दाखेरि देखाइदिन्छु। हामीले रेट इन्क्रिज गर्छौँ भने चाहिँ भ्यालु कम आउँछ है। हामीले रेट इन्क्रिज गर्छौँ भने भ्यालु कम आउँछ। रेट घटायो भने चाहिँ हाम्रो भ्यालु के हुन्छ त भने भ्यालु बढ्छ। यो दुईटाको बिचमा चाहिँ के हुन्छ त भने यो दुईटाको बिचमा चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ है। यो दुईटाको बिचमा के हुन्छ? नेगेटिभ रिलेसनसिप हुन्छ। एउटा बढ्दा अर्को घट्ने हुन्छ। रेट बढाउँदाखेरि भ्यालु घट्ने हुन्छ, रेट घटाउँदाखेरि भ्यालु के हुन्छ त? बढ्ने हुन्छ। अब यहाँनिर तपाईँहरूले यो माथिको टाइमलाइनमा हेर्नुभयो भने यहाँनिर तपाईँहरूले के देख्नु भएको छ भने 40,000 भन्दा सानो अमाउन्टहरू त आइसकेको छ। 40,000 भन्दा सानो अमाउन्ट त दुईटा पाएको छौँ हामीले। एउटा त ठुलो चाहियो होला नि हामीलाई, 40,000 भन्दा ठुलो चाहिन्छ एउटा है, बल्ल बिचमा पर्ने हो, यतातिर एउटा ठुलो हुनुपर्छ। भनेपछि हामीले रेटलाई बढाउनु पर्छ कि घटाउनु पर्छ? हामीले रेटलाई के गर्ने त्यसो? ओ गुड, घटाउनु पर्छ होइन। घटाउँदाखेरि हामीले 9%मा ट्राई गऱ्यौँ अरे। 9%मा ट्राई गर्दाखेरि प्रेजेन्ट भ्यालु चाहिँ 41,000 रुपियाँ आयो है। रेट घटाउँदाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि प्रेजेन्ट भ्यालु चाहिँ 41,000 आयो भने अब चाहिँ ल बिचमा परेछ होइन, अब चाहिँ 39,000 र 41,000को बिचमा परेछ र हामीले अब चाहिँ लिन मिल्छ। अब चाहिँ हाम्रो लागि पिभिएलआर भनेको यो हुन्छ, पिभिएलआर भनेको चाहिँ यो 9% हुन्छ र पिभिएचआर भनेको चाहिँ यो 10% हुन्छ। कुरा बुझ्नुभयो? अब एकछिनको लागि यो गयो होइन। अब तपाईँहरूलाई प्रश्न सोध्छु म, तपाईँहरूले एन्सर गर्नु ल, अनि अगाडि बढाउँला। जस्तै यसलाई चाहिँ होइन, अब कति बनाइदिउँ भने यो 41,000 आयो अरे। सुरुमा हामीले ट्राई गर्ने बेलामा यो चाहिँ 41,000 आयो अरे है। अनि 11%मा चाहिँ हाम्रो 11%मा 40,500 आयो अरे। अब हामीले यो दुईटा अब लिन मिल्छ कि मिल्दैन ल भन्नु त, अब के गर्ने? अब हामीले के हो? 12%मा ट्राई गर्ने होइन, रेट बढाउनु पर्छ, 12%मा ट्राई गर्ने। 12%मा ट्राई गर्दाखेरि चाहिँ हाम्रो अझ घटेर आउन सक्छ होइन। यो चाहिँ 39,500 आयो भनेपछि यहाँनिर चाहिँ हाम्रो 40,000 यहाँनिर पर्छ। अब चाहिँ हामीले लिन मिल्यो होइन। अब पिभिएलआर कुन हुन्छ ल भन्नु त, पिभिएलआर र पिभिएचआर भन्नु त। गुड, यति हो कुरा है, यति बुझ्नुभयो नि तपाईँहरूले भइहाल्यो। अब यही कुरा चाहिँ हामीले पछि यो च्याप्टर पछाडि पढ्छौँ, बोन्ड भ्यालुएसन भनेर पढ्छौँ। बोन्ड भ्यालुएसनमा पनि यही कन्सेप्ट लाग्छ है। हामीले वाइटिएम क्यालकुलेट गर्नुपर्ने हुन्छ। वाइटिएम क्यालकुलेट गर्दाखेरि इन्टरपोलेसन नै गर्छौँ हामीले। अनि त्यो बेलामा चाहिँ हाम्रो यो अहिले मैले भनेको कुरा होइन, यो जुन तपाईँहरूले आफूले पनि एन्सर गर्नुभयो होइन, यसको चाहिँ तपाईँहरूले टिप्नुभयो त मैले भनेको कुरा। म दुई मिनट जति दिन्छु, तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा लेख्नु त अहिले मैले सिकाएको कुरा होइन। यो दुईटाको बिचमा पर्नुपर्छ, परेन भने चाहिँ के गर्नुपर्छ होइन। यो दुईटा कुरा अहिले मैले भनेको कुरा चाहिँ 2 मिनट लेख्नु सबैजनाले गर्नुपर्छ। ल है त, अब त्यसपछि चाहिँ जुन आइसकेको हुन्छ नि, अब अहिले चाहिँ यो कन्डिसनमा हाम्रो यो कन्डिसनमा हेर्ने भने लोवर रेट कति छ हाम्रो 10% होइन, प्लस पिभिएलआर कति आएको छ भने 42,000 माइनस यो सिएफ जिरो कति छ अरे 40,000 डिभाइडेड बाई 42,000 माइनस 35,000 इन्टु त्यसपछि हामीले के गर्नुपर्छ, एचआर भनेको 11 छ भने 11 माइनस 10 गर्नुपर्छ। यो गरेर जुन आउँछ नि यहाँनिर एन्सर सपोज 10.54 आयो भने यो 10.54% चाहिँ हाम्रो आइआरआर हुन्छ है त। सजिलो छ, केही छैन गाह्रो है। यति कुरा गर्ने हो हामीले पहिल्यैबाट गरिराखेकै कुरा होइन। अब एउटा न्युमेरिकल गरौँ, त्यसपछि थाहा हुन्छ है त। यो तपाईँहरूले स्टेप 3 स्टेप 4 पनि सार्नु भएको छ?
सार्नु त ल, स्टेप 3 स्टेप 4 यही सार्नु ल। यता नोटमा भएको चाहिँ अलिकति के छ भन्दाखेरि अर्कै मेथड हो त्यो, त्यो गर्दाखेरि पनि हुन्छ, तर अब सानो समय छ, धेरै मेथडहरू नपढाउ। अब यो मेथड चाहिँ तपाईँहरूको अनइभेनमा पनि काम लाग्ने भयो, अनि यो मेथड चाहिँ अनइभेनमा काम लाग्दैन क्या, माथिको वाला छ। यो तलको परेन, यो सार्न, यो अहिले म गराउँछु एउटा। तल गर्ने कि माथि गर्ने? भयो भयो, सक्यो सारेर। ल यहाँ एउटा क्वेसन छ, हेरौँ है त। तल एउटा क्वेसन दिएको रहेछ होइन। अब हामीले सुरुमा चाहिँ के गर्छौँ त भने सुरुमा चाहिँ हामीले पे ब्याक के निकाल्नुपर्छ अरे स्टेप वानमा? चारवटा स्टेप सम्झिराख्नु है। स्टेप वानमा के गर्नुपर्छ अरे हामीले? यहाँबाट हेर्नु है त। स्टेप वानमा चाहिँ हामीले के गर्नुपर्छ भने पे ब्याक फ्याक्टर है, यसलाई चाहिँ हामीले पे ब्याक फ्याक्टर भन्छौँ। पे ब्याक पिरियड होइन, पे ब्याक फ्याक्टर। फर्मुला चाहिँ त्यही हो होइन त। सिएफ जिरो डिभाइडेड बाई के गर्नुपर्छ हामीले? Annual cash flow. CF zero कति छ हाम्रो? 40,000 हो, भनेपछि 40,000 divided by annual cash flow भनेको चाहिँ हाम्रो 12,000 रहेछ होइन। 12,000 यो गर्दाखेरि चाहिँ 3.3333 आउने रहेछ है। मैले यहाँ लेखाएको छु, यो सार्दै। अब यसलाई हामीले स्टेप टूमा के गर्छौँ? स्टेप टूमा चाहिँ हामीले यसलाई पिबिआइएफए टेबलमा हेर्छौँ होइन। According to the PVIFA table, the factor 3.3333 lies between, तपाईहरुले एन मा गएर हेर्नु त यो एन चाहिँ कति राख्नु भने एन फोरमा हेर्नु त यो कहाँ पर्छ, किनभने यसको एन फोर छ है, लाइफ अफ the project राख्नुपर्छ हामीले होइन त। एन फोरमा गएर पिबिआइएफए टेबल हेर्नु त सबैले कहाँ पर्छ है। म फेरि भनिदिन्छु ल, सुन्नु है त। हामीले फाइन्ड आउट गर्नु पर्यो भनेको 3.33 हो सुरुबाट होइन। यसलाई चाहिँ हामीले यो चाहिँ कति पर्सेन्टभित्र पर्छ भन्दा एन is equals to 4 छ हाम्रो, लाइफ अफ the project कति छ? 4 छ। 4 छ भने हामी यो एन फोर हुँदाखेरि हेर्दै हेर्दै जान्छौँ, हेर्दै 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 जाने, अनि यसो हेर्दै गएको त 3.38 र 7 के अरे, 3.31 को बिचमा पर्दो रहेछ, भनेको 3.33 त यो दुइटाको बिचमा पर्ने रहेछ। त्यसो भए हामीले के गर्छौँ त भने त्यसो भए हामीले 7% र 8%लाई कन्सिडर गरेर हिसाब गर्छौँ है। फर्स्ट कुरा चाहिँ यो बुझ्नुभयो होइन। सेकेन्ड कुरा के हो त भने सेकेन्ड कुरा चाहिँ मैले अघि तपाईँहरूलाई रेट बढ्दाखेरि चाहिँ के हुन्छ भनेको थिएँ भने रेट बढ्दाखेरि चाहिँ भ्यालु घट्छ भनेको थिएँ है। किन घट्दो रहेछ त हाम्रो भ्यालु भने हाम्रो फ्याक्टर हेर्नु है त 7%मा हुँदाखेरि 3.38 थियो, नो 8%मा जाँदाखेरि 3.31 छ। हामी 9%मा जाउँ झन् सानो हुन्छ। अब हेर्नु है, यो सरी एउटै एनमा होइन, 9%मा जाउँ हामी झन् सानो हुन्छ, थ्री पोइन्ट कति आउँछ 2397। 10%मा जाउँ झन् सानो आउँछ है त। त यसरी के हुँदो रहेछ त भन्दाखेरि रेट चाहिँ सानो हुँदै जाँदो रहेछ क्या, ए सरी फ्याक्टर चाहिँ सानो हुँदै जाँदो रहेछ रेट बढाउँदै गयो भने। अनि मल्टिप्लाई गर्छौँ हामीले रेटसँग भ्यालु के अरे फ्याक्टरसँग जुन भ्यालुलाई होइन, त्यो भ्यालु त सानो हुने भयो।
अब रेट घटाउँदाखेरि त्यसो भए के हुन्छ त भने रेट घटाउँदाखेरि चाहिँ भ्यालु बढ्छ, किनभने यसैको अपोजिट हेरौँ न हामी, 10%बाट 9%मा गयो भने त भ्यालु बढ्छ, 10%भन्दा एघार के अरे 9%बाट 8%मा जाँदाखेरि झन् भ्यालु बढ्छ। त यो फ्याक्टर नै हाम्रो चाहिँ के हुन्छ त रेट बढ्दै गयो भने फ्याक्टर नै घटिरहेको हुन्छ है, र रेट घट्दाखेरि चाहिँ फ्याक्टर बढिरहेको हुन्छ। त्यही रिजन हो अघि मैले तपाईँहरूलाई रेट घटाउनुपर्छ र बढाउनुपर्छ भनेर भनेको रिजन चाहिँ भ्यालु नेगेटिभ रिलेसन भनेको रिजन नै त्यही हो है। तपाईँहरूले बुझ्नुभयो है कुरा? मेटिदिउँ यो? मेट्ने त भनेको यो जाँदैन त। भयो। अब यो दुईटा चाहिँ के के को बिचमा पर्ने भयो भन्दाखेरि lies between 7% and 8% है। अब हामीले एउटा क्यालकुलेट गर्ने बित्तिकै थाहा भइहाल्छ हामीले रेट बढाउनु पर्छ कि घटाउनु पर्छ भनेर है त। स्टेप थ्रीमा तपाईँहरूले इक्जाममा चाहिँ स्टेप थ्री र स्टेप थ्री स्टेप फोर नलेख्नु ल। यो चाहिँ हामीले एट 7% है त, हामीले 7%मा ट्राई गरौँ। 7%मा ट्राई गर्दाखेरि चाहिँ पिभी यहाँ अहिले केही पनि नलेखौँ ल, एलआरएचआर नलेखौँ, हामीलाई फर्मुला थाहा छ है, annual cash flow into PVIFA कति पर्सेन्ट अरे 7% राख्नु पऱ्यो 4 इयर है त। एनुअल क्यास फ्लो कति छ हाम्रो 12,000, 12,000 इन्टु भएन 12,000 त हो नि। अब यहाँ 7%को हेर्नु है कति छ रेट पिभिआइएफएमा, 7%को चाहिँ रहेछ 4 वर्षमा थ्री पोइन्ट कति छ 3.3872 छ है त। यो गर्दाखेरि कति आउँछ भन्नु त? यो गर्दाखेरि रुपिस कति आउँछ? 40646.6.4। अब हामीले यो त यो हेर्नु, यो ग्रेटर देन के भइसक्यो हाम्रो सिएफ जिरो भयो होइन, यो ग्रेटर देन के भयो सिएफ जिरो। अब हामीले त 40,000 भन्दा त सानो भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ नि त होइन। यो हाम्रो सिएफ जिरो है, होइन, यो चाहिँ हाम्रो सिएफ जिरो, योभन्दा ठुलो आयो। अब हामीले रेट के गर्नुपर्छ त्यसो भए, एउटा गर्ने बित्तिकै थाहा हुन्छ है रेट के गर्नुपर्छ भनेर। एट के गर्ने, एट 8% होइन, रेट बढाउनु पर्छ है, हामीले रेट बढाउनु पर्छ। अब यहाँनिर चाहिँ सपोज एकछिनको लागि चाहिँ यो 40,000 नआएर 39,000 मात्रै आएको भए चाहिँ हामीले 8%मा ट्राई गर्थ्यौँ। 39,000 मात्रै होइन, हामीले गर्नु हुँदैन थियो होइन, किनभने हामीलाई के थाहा छ भने रेट बढायो भने झन् भ्यालु घट्छ, हामीले 40,000 भन्दा ठुलो भ्यालु पाउँदैनौँ भन्ने हामीलाई थाहा हुन्थ्यो होइन। त्यो भएर चाहिँ हामीले भ्यालुलाई के गर्नु पर्थ्यो, घटाउनु पर्थ्यो। त सुरुमा एउटा क्यालकुलेट गर्ने बित्तिकै थाहा हुन्छ हामीलाई, हामीले रेटलाई चाहिँ बढाउने हो कि रेटलाई हामीले घटाउने हो भनेर हामीलाई फर्स्टमै थाहा भइहाल्छ है त। यहाँनिर चाहिँ हाम्रो 40,000 भन्दा ठुलो आएको कारणले गर्दाखेरि चाहिँ हामी 8%मै ट्राई गर्छौँ है। पिभी is equals to फेरि त्यही है त, annual cash flow into PVIFA 8% 4 year है। अब यसलाई चाहिँ हामीले फेरि त्यही गर्छौँ, 12,000 इन्टु 8%मा कति छ 3.3121 छ। यो गर्दाखेरि कति आउँछ 39745.2 है त। ल अब यति गरिसकेपछि यो भ्यालु भनेको चाहिँ हाम्रो सिएफ जिरो भन्दा सानो आइसक्यो होइन, भनेको 39745.2। अब एउटा भ्यालु ठुलो चाहिएको थियो हामीलाई, ठुलो पनि आयो, एउटा भ्यालु सानो चाहिएको थियो सानो पनि आयो भने अब चाहिँ बल्ल हामीले यो त गएन त यार, यसलाई कसरी पठाउने एकैछिन ल, तपाईँहरूले मलाई फटाफट भन्नु ल अहिले।
कति आयो र यो चाहिँ? 39 कति भन्दै हुनुहुन्छ? 39745.2 होइन। यो चाहिँ सानो आयो होइन, 40,000 भन्दा के भन्दा भन्दाखेरि यो चाहिँ सानो भयो है त। अब हाम्रो स्टेप फोरमा के थियो? हाम्रो स्टेप फोरमा चाहिँ हाम्रो बाई इन्टरपोलेसन गर्छौँ होइन। हामीले के गर्ने अरे भन्दाखेरि बाई इन्टरपोलेसन गर्छौँ। बाई इन्टरपोलेसन गर्दाखेरि चाहिँ आइआरआर भनेको के हुन्छ? LR percentage plus PVLR minus CF zero divided by PVLR minus PVHR into HR minus LR है। यति हो। यसमा चाहिँ तपाईँहरूले सानो भ्यालु, ठुलो भ्यालुबाट सानो भ्यालु घटाउँदै जाने हो क्या, त्यसरी सम्झे हुन्छ। अब यहाँनिर चाहिँ हामीले बल्ल अब यहाँ लेख्न मिल्छ है। यो यति हामी कन्फर्म भइसकेपछि, यो दुईवटा रेट चाहिँ हाम्रो कन्फर्म भइसकेपछि बल्ल यसलाई चाहिँ हामीले एलआर लेख्छौँ अनि यसलाई चाहिँ के गर्ने? एचआर। अब चाहिँ हामीले यसलाई नाम दिन मिल्छ है त। त्यसो भए पिबिएलआर कति पर्सेन्ट हुन्छ त भन्दाखेरि पिबिएलआरको पर्सेन्टेज भनेको 7% हो, प्लस 7 पर्सेन्टेजमा निकालेको भ्यालु हाम्रो पिबिएलआर हुन्छ भनेको 40,646.4 माइनस यो भनेको 40,000 छ डिभाइडेड बाई 40,646.4 माइनस पिबिएचआर कति आएको छ? 39745.2 इन्टु 8 माइनस 7 है। यहाँ पछाडि चाहिँ तपाईँहरूले 8% र 7% भनेर नलेख्नु ल, यहाँनिर 8% र 7% भनेर लेख्ने होइन है। यहाँ चाहिँ हामीले 8 माइनस 7 नै लेख्नु, पर्सेन्टेज लेख्यो भने बिग्रिन्छ है हिसाब। अब यो कति हुन्छ त भने 7% प्लस होइन माथिको त 646.4 डिभाइडेड बाई यो कति आउँछ बहिनी? तलको 901.2 यही हो, इन्टु 1 होइन, यो इन्टु 1 भयो है। अब यो भनेको 7% प्लस कति हुन्छ डिभाइड गर्नु त? 0.742 होइन, 0.72 इन्टु 1 होइन। यो चाहिँ अब कति हुन्छ त? 7% प्लस 0.72 हुन्छ यो है। र हाम्रो फाइनल एन्सर चाहिँ कति आउँछ भने 7.72% यो चाहिँ हाम्रो एन्सर हुन्छ है त, फाइनल एन्सर होइन। अब यो माथि हामीले अघि गरेको पनि छौँ, कति आएको छ ल त्यही रहेछ होइन, 7.72 नै रहेछ यहाँ पनि, पुरानो मेथडबाट गर्दा पनि त्यही होइन है त। बुझ्नुभयो नि है कुरा? केही छ सोध्न मन लागेको? हजुर। अह। पर्सेन्टेजलाई हेर्नुपर्छ है हामीले, जहिले भ्यालुलाई हेर्ने होइन। भ्यालुलाई हेऱ्यो भने त माथि 7%लाई हायर रेट राख्नुपर्छ, पर्सेन्टेजलाई हेर्नुपर्छ, कुन पर्सेन्टेज ठुलो छ त्यो एचआर हुन्छ, जुन पर्सेन्टेज सानो छ त्यो एलआर हुन्छ है त। यहाँनिर सानो पर्सेन्टेज सानो 7% सानो छ 8 भन्दा, त्यही भएर यो एलआर हुन्छ, 7 भन्दा यो ठुलो छ त्यही भएर यो एचआर हुन्छ है। रेट हेर्नुपर्छ। अरू केही छ? छ कि अर्कोमा जानु? यो सारिसक्यो हो। अनइभेनमा जाँदा हुन्छ त्यसो भए। ल टाइम हेर्नु त कति बाँकी छ। ल हेर्नु है, यसलाई चाहिँ अब यो हाम्रो अनइभेनको केस होइन, अनइभेनको। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यस्तो खालको क्यास फ्लोलाई चाहिँ हामीले फोर्सफुल्ली एन्युटी बनाउँछौँ।
भनेको यो जुन अमाउन्टहरू छ नि यहाँ छरेर बसेको होइन, एउटै छ त छैन नि, फरक फरक छ भने यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एउटै बनाउने कोसिस गर्छौँ। कसरी गर्छौँ त भने यसलाई चाहिँ हामीले 5000लाई हेर्नु है, 5000 प्लस 10,000 प्लस 15,000 प्लस फेरि 5000 प्लस 25,000 गर्छौँ, डिभाइडेड बाई हामीले के गर्ने त डिभाइडेड बाई 5 होइन, हाम्रो यसको एभरेज निकालिदिन्छौँ क्या सबैको। यो भनेको कति आउँछ त भने यो भनेको चाहिँ 5000 र 10,000 15,000, 15 15 30, 30 30 60 र डिभाइडेड बाई 12,000 आउँछ है। यो चाहिँ मन्थली कति हुने भयो त भने यसलाई चाहिँ अब हामीले यसरी 12,000 यो वानमा, यहाँ पनि 12,000, यहाँ पनि 12,000, यहाँ पनि 12,000 अनि यहाँ पनि 12,000। यो अब एन्युटी भयो कि भएन हेर्नु त, अब एन्युटी भयो, हो भयो। तर खासमा यो एन्युटी थियो त, खासमा यो एन्युटी थियो त थिएन नि। हो, यसलाई चाहिँ हामीले त्यही भएर के भन्छौँ भने फेक एन्युटी भन्छौँ यसलाई है। अनइभेन क्यास फ्लोमा चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, फेक एन्युटी भन्छौँ। यो चाहिँ स्टेप वानमा है, यो स्टेप वानमा चाहिँ हामीले सुरुमा के गर्नुपर्ने रहेछ, फेक एन्युटी निकाल्नु पर्ने रहेछ। अब फेक एन्युटी निकालिसकेपछि चाहिँ हामीले फेरि अब पेब्याक पिरियड निकाल्छौँ, तर अब निकाल्ने पेब्याक पिरियड चाहिँ हाम्रो के हुन्छ, यो पनि फेक नै हुन्छ अब, किनभने एन्युटी नै फेक भइसक्यो नि त हाम्रो होइन। त्यही भएर चाहिँ पेब्याक पिरियड पनि हाम्रो के हुन्छ त फेक नै आउँछ। भनेको सिएफ जिरो डिभाइडेड बाई हामीले के गर्छौँ त भने फेक एन्युटी गर्छौँ। यो भनेको ल 40,000 अघिकै मान्थ्यौँ होइन, 40,000 डिभाइडेड बाई 12,000 गर्दाखेरि यो फेरि कति आउँछ त भने यो फेरि 3.33 आउँछ है त। स्टेप वानमा चाहिँ यति एउटा कुरा तपाईँहरूले एड गर्नुपर्छ है। स्टेप वानमा चाहिँ के गर्नु पर्यो भने यो फेक एन्युटी निकाल्नुपर्छ र यो फेक एन्युटीको आधारमा चाहिँ हामीले फेक पेब्याक पिरियड क्यालकुलेट गर्नुपर्छ है। बुझ्दै हुनुहुन्छ नि है? फेक भनेर लेख्ने है, फेक एन्युटी र फेक पेब्याक नै निकाल्नुपर्छ हामीले। यहाँनिर हेर्नु त, यहाँ लेखिदिएको पनि छ, यो सार्नु ल, यो पनि यो गरिसक्नुभयो यहाँको यतापट्टिको, यो यतापट्टिको सार्नु त, यो सबै सार्नु यो होइन, बाँकी हामीले सबै सेम गर्छौँ है यहाँ होइन, बाँकी सबै हाम्रो पहिलाको जस्तै नै हो। यहाँनिर हेर्नुहोस् है त, एकचोटि म तपाईँहरूलाई देखाइदिन्छु, रोक्नु ल, किन मिल्दैन यो सानो ठुलो पार्न, ल हेर्नु यति भयो हुन्छ। यहाँनिर चाहिँ हाम्रो के छ त भने जस्तै हामीले के गर्यौँ अरे, फेक एन्युटी निकाल्यौँ, स्टेप वानमा मात्रै चेन्जेस छ है, अरू केही पनि छैन। स्टेप टूमा चाहिँ फेक एन्युटी निकाल्यौँ, के अरे स्टेप वानको एमा फेक एन्युटी, बीमा चाहिँ फेक पेब्याक निकाल्यौँ हामीले। यहाँ जति आउँछ त्यसलाई हामीले फेरि के गर्छौँ त भने पिबिआइएफए टेबलमै हेर्छौँ होइन, यसरी नै हेर्छौँ, अघि नै गरेकै तरिकाले हेर्छौँ। यो गरिसके पछाडि हामीले के गर्ने त भने यहाँनिर एउटा स्टेप छुट्याएर छ है। यहाँ चाहिँ स्टेप थ्रीमा के हुन्छ ल भन्नु त, स्टेप थ्रीमा हामीले पिबी क्यालकुलेट गर्छौँ होइन, अघि नै सार्नु है, calculate PV of annual cash flow at lower rate and higher rate and check होइन, check if CF0 is between PVLR and PVHR होइन, यही हो नि अघि सिकाएको। ल यो सार्नु त यो स्टेप थ्रीमा, अनि यो बाई इन्टरपोलेसन भनेर चाहिँ स्टेप फोरमा लेख्नु ल। यो तलको यो एनपिभी मेथड परेन है, यो नसार्नु, बाँकी सबै सार्नु, अनि अलिक फास्ट फास्ट सार्नु, अनि न्युमेरिकल गर्नुपर्छ हामी।
अब यहाँनिर हेर्नु है त, यो एउटा क्वेसन छ यहाँनिर होइन। यहाँनिर हेर्नुहोस् त के छ भन्दाखेरि यो गरिराख्नु पर्दैन मैले। अब 20,000 रुपियाँ यो हाम्रो सिएफ जिरो भयो, जिरोको जहिले पनि माइनसमै हुन्छ यो। अनि 6,000 छ, 7,000, 8,000, 7,000, यो अनइभेन क्यास फ्लो भइहाल्यो होइन। यो के भयो? अनइभेन क्यास फ्लो भयो है। अब हामीले के गर्छौँ त, सुरुमा यसको के गर्नुपर्छ, यसको फेक एन्युटी निकाल्नुपर्छ होइन। त फेक एन्युटी गर्नको लागि के गर्ने, यो सबैलाई हामीले के गर्नुपर्छ, यो सबैलाई जोड्नुपर्छ। भनेको कति हुन्छ, 28,000 हुन्छ। यो टोटल गर्दाखेरि कति आउँछ, 28,000 हुन्छ। यहाँनिर हामीले त्यही 28,000 राखेको, अनि डिभाइडेड बाई हामीले के गरेको, नम्बर अफ इयर कतिवटा छ, एभरेज निकाल्नु पऱ्यो नि त, चारवटा फोर गरेको। अब यो जुन यो अनइभेन थियो नि अघि, अब यसलाई हामीले जबरजस्ती इभेन बनायौँ होइन। यो 7,000, यहाँ पनि 7,000, यहाँ पनि 7,000, यहाँ पनि 7,000, यस्तो पारेर छौँ। यहाँको 1,000 चाहिँ यहाँ ट्रान्सफर भएर छ है। यसरी हामीले फेक एन्युटी बनायौँ होइन। अब फेक एन्युटी निकालिसकेपछि चाहिँ हामीले के गर्छौँ त भने हामीले फेक पेब्याक निकाल्छौँ है। फेक पेब्याक निकाल्दाखेरि हाम्रो कति आएछ त भने फेक पेब्याक भनेको इनिसियल इन्भेस्टमेन्ट त हाम्रो 20,000 नै हो। 20,000 डिभाइडेड बाई के गरेको हामीले 7,000, त हाम्रो कति आयो 2.8571 आयो। अब यसलाई अघि नैको जस्तो होइन फोरमा हेर्नु पर्यो, एन फोरमा गएर हेर्नु त तपाईँहरूले। अनि यसलाई चाहिँ कहाँ भेटिँदो रहेछ भने 14% र 15%को बिचमा भेटिँदो रहेछ है यो। अब हामीले फेरि प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो हो कि न, पिभिएलआर र पिभिएचआर निकाल्नु पर्छ कि पर्दैन, पिभिएलआर एन्ड पिभिएचआर निकाल्नुपर्छ। अब पिभिएलआर निकाल्दाखेरि चाहिँ हाम्रो फर्मुला के थियो त भन्दाखेरि annual cash flow into PVIFA होइन, आइएन होइन, यही थियो नि होइन, एलआर पर्सेन्टेज एन, यही हो हामीले गरिराखेको। तर अब यहाँ चाहिँ यो गर्न मिल्दैन, यहाँ यो गर्न मिल्दैन, किन मिल्दैन ल भन्नु त? हो गुड, यो अनइभेन क्यास फ्लो हो। अब तपाईँहरूले फेरि होइन सर हामीले त अघि फेक एन्युटी निकालेको छ त भन्नुभयो भने यो फेक एन्युटीको काम भनेको चाहिँ ध्यान दिएर सुन्नु है, यो फेक एन्युटीको काम चाहिँ यतिसम्मको लागि मात्रै हो। हामीले फेक पेब्याक पिरियड निकाल्नको लागि मात्रै काम लाग्ने हो यो फेक एन्युटी। हामीले हिसाब गर्दाखेरि चाहिँ हाम्रो ओरिजिनल क्यास फ्लो नै लिएर गर्नुपर्छ, भनेको यो माथिको नै लिएर गर्नुपर्छ हामीले हिसाब है। हामीले चाहिँ यो लिएर गर्ने होइन, यो फेक एन्युटी लिएर 7,000 रुपियाँ ए हाम्रो त भनेर फेरि annual cash flow into PVIF गरेर नि आलु आउँछ अनि इक्जाममा, बुझ्दैछ नि कुरा? हामीले के गर्नुपर्छ, फेक एन्युटीको काम भनेको कतिसम्म मात्रै रहेछ, फेक पेब्याकसम्म मात्रै सक्यो, त्यसपछि त्यसको कथा च्याप्टर क्लोज भयो, त्यो कहीँ पनि काम लाग्दैन त्यसपछि है। हामीले ओरिजिनल क्यास फ्लो नै लिएर गर्नुपर्छ। अब ओरिजिनल क्यास फ्लो कति छ हाम्रो, 6,000, 7,000, 8,000 र 7,000 भनेपछि यिनीहरूको हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ। त तपाईँहरूलाई थाहा छ मल्टिपल क्यास फ्लो अनइभेन छ भने होइन, इक्वल छैन भने हामीले कसरी निकाल्छौँ, क्यास फ्लोलाई हामीले पिभिआइएफसँग मल्टिप्लाई गर्छौँ। त हामीले 14%मा मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो पिभी आयो यो है। यसलाई हामीले सबैलाई जोड दिँदाखेरि हाम्रो भ्यालु आयो 20,194 हाम्रो भ्यालु आयो। अब यो 20,000 हाम्रो सिएफ जिरो कति छ भने 20,000 छ हाम्रो। अब योभन्दा ठुलो भ्यालु आइसक्यो होइन, यो भनेको के हो, 20,000 भन्दा ग्रेटर छ है, यो 20,000 भन्दा ग्रेटर छ। हामीलाई भ्यालु ठुलो चाहिन्छ कि सानो चाहिन्छ? अब सानो चाहिन्छ। सानो चाहिनको लागि के गर्नुपर्छ, रेटलाई बढाउनु पर्छ हो, त्यही भएर यहाँ 15% राखेको हामी है। त 15%मा गर्दाखेरि चाहिँ हाम्रो कति आयो त भने 19,772 आयो। यो चाहिँ के रहेछ त भने यो चाहिँ 20,000 भन्दा सानो रहेछ। त्यसो भए एउटा ठुलो भ्यालु पायौँ हामीले, एउटा सानो भ्यालु पायौँ भने यो चाहिँ हाम्रो पिभिएलआर भयो होइन। एलआर पर्सेन्टेज चाहिँ हाम्रो कति हुन्छ, एलआर पर्सेन्टेज भनेको चाहिँ 14 हुने भयो र यो चाहिँ हाम्रो पिभिएलआर हुने भयो। त्यसै गरी हाम्रो यो भ्यालु भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो पिभिएचआर हुने भयो र यो 15% चाहिँ हाम्रो के हुने भयो, एचआर पर्सेन्टेज चाहिँ हाम्रो कति हुने भयो, 15 हुने भयो। कुरा क्लियर भयो? अब बाई इन्टरपोलेसनमा त फेरि तपाईँहरूलाई फर्मुला थाहै छ के छ, LR percentage plus PVLR minus CF zero divided by PVLR PVLR minus PVHR into HR minus के गर्नुपर्छ हामीले? एलआर, यही गर्ने हो नि। अब यहाँनिर हेर्नुहोस् त, त्यही गरेको छ। एलआर पर्सेन्टेज कति छ हाम्रो? 14। यो भनेको पिभिएलआरमा हामीले कति निकालेको छौँ? पिभिएलआर भनेको 20,194, अनि त्यसपछि फेरि 20,000 रुपियाँ राखेको छौँ, यो सिएफ जिरो भयो। पिभिएलआर पिभिएचआर होइन, अनि एचआर माइनस एलआर है त। एकैछिन नोटबुक। अनि के गर्दै थियौँ भन्दाखेरि पिभिएलआर पिभिएचआर राख्यौँ, अनि एचआर माइनस एलआर पनि गऱ्यौँ हामीले। अनि यो भ्यालु निकाल्दाखेरि चाहिँ हाम्रो कति आयो त भने 14.46% आयो। र हाम्रो चाहिँ इन्टरनल रेट अफ रिटर्न चाहिँ कति हो त भन्दाखेरि 14.46% आयो है। अब सर यत्रो त गऱ्यौँ हामीले, यत्रो गऱ्यौँ, तर हामीले अब डिसिजन त गर्नु पर्यो नि होइन। यत्रो गरिसक्यौँ हामीले, डिसिजन गर्न खोइसकेको त कुन चाहिँ प्रोजेक्ट एक्सेप्ट गर्ने, प्रोजेक्ट एक्सेप्ट कसरी गर्ने, प्रोजेक्ट रिजेक्ट कसरी गर्ने भनेर त थाहै छैन भन्ने हुन्छ अब तपाईँहरूलाई है। त्यसको लागि चाहिँ यहाँनिर हाम्रो डिसिजन मेथड मैले लेखिदिएको पनि छु होइन। तपाईँहरूलाई क्वेसनले दिएको हुन्छ, क्वेसनले के भनिदिन्छ भने क्वेसनले चाहिँ तपाईँहरूलाई रिक्वायर्ड रेट अफ रिटर्न भनिदिएको हुनसक्छ, रिक्वायर्ड रेट अफ रिटर्न, अथवा तपाईँहरूलाई कस्ट अफ क्यापिटल भनिदिएको हुनसक्छ है, कस्ट अफ क्यापिटल भनिदिएको हुनसक्छ। कहिलेकाहीँ वाइटिएमहरू पनि लेखिदिएको हुन्छ, यस्तो शब्दहरू पनि प्रयोग भएको हुन्छ कहिलेकाहीँ चाहिँ है। त तपाईँहरूलाई यस्तो क्वेसनहरू यो सबै भनेको चाहिँ तपाईँहरूलाई के हुन्छ त भने यो सबै भनेको कस्ट हो। कस्ट भनेको चाहिँ खर्च हुन्छ है हाम्रो। सपोज हामीले ब्याङ्कमा चाहिँ 10% तिर्दैछौँ भने अब कस्ट अफ क्यापिटल त पढाउनै पर्छ मैले होइन। ब्याङ्कमा चाहिँ 10% तिर्दैछौँ भने यो हाम्रो खर्च हो कि होइन? हामीले अघि नै यो क्वेसन गर्दाखेरि 20,000 रुपियाँ छ होइन हाम्रो लगानी, हाम्रो लगानी 20,000 छ। यो चाहिँ हामीले ब्याङ्कबाट ल्याएको छ अरे क्या। ब्याङ्कलाई चाहिँ हामीले 10% ब्याज तिर्दैछौँ अरे, हामीले 10 लाख, यो भनेको चाहिँ हाम्रो कस्ट भयो त्यसो भए, यो खर्च हो नि त। अब यो आइआरआर भनेको चाहिँ हामीले कमाइराखेको पैसा कति छ भने 14.46 छ हाम्रो रिटर्न हो क्या यो चाहिँ। यो कति छ त भने 14.46% छ भने हामीलाई घाटा छ कि फाइदा छ? हामीलाई घाटा भयो कि फाइदा भयो? फाइदा भयो नि होइन। हामीलाई 4.46% हामीलाई धेरै आइरहेको छ भनेपछि हामीले प्रोजेक्टलाई के गर्छौँ त भने प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ। त्यसो भए प्रोजेक्ट एक्सेप्ट हुनको लागि के हुनुपर्ने रहेछ त भने हाम्रो आइआरआर चाहिँ के हुनुपर्ने रहेछ? आइआरआर चाहिँ कस्ट अफ क्यापिटल भन्दा बेसी हुनुपर्छ। कस्टभन्दा बेसी भयो भने हामीले प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ। अब ब्याङ्कलाई चाहिँ हामीले 10% तिरिराखेको छौँ, तर हाम्रो आइआरआर चाहिँ 5% मात्रै आयो, ल 7% आयो अरे है। 7% आयो भने अब हामीलाई घाटा भयो कि फाइदा भयो? घाटा भयो हो। घाटा भएपछि चाहिँ हामीले प्रोजेक्टलाई रिजेक्ट गर्छौँ। त्यसो भए आइआरआर चाहिँ कस्टभन्दा सानो छ भने हामीले प्रोजेक्टलाई रिजेक्ट गर्ने होइन। अब यहाँ ठुलो हुनु भनेको यहाँ मैले लेखिदिएको छु, rate of return is greater than cost, कस्टभन्दा ठुलो देखिन्छ। आइआरआर चाहिँ हाम्रो धेरै भयो भने रिटर्न चाहिँ धेरै रहेछ कस्टभन्दा भन्ने कुरा बुझिन्छ है त। यो सार्नु त, यो डिसिजनवाला पनि सार्नु, अनि सारिसक्यो सर भन्नु मलाई। ल यहाँ हेर्नु है त, अब यो चाहिँ हाम्रो अब लास्ट टपिक हो है यो च्याप्टरको। यसमा के छ भने यसमा चाहिँ तपाईँहरूलाई प्रोफिटेबिलिटी इन्डेक्स भनिदिन्छ। प्रोफिटेबिलिटी इन्डेक्स भनेको चाहिँ म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, हेर्नु है त। जस्तै यो हाम्रो सिएफ जिरो चाहिँ 10,000 भयो अरे है। अनि यो हाम्रो के हुन्छ त भन्दाखेरि 0 1 2 3 4 5, 5 वर्ष छ अरे। यसलाई चाहिँ हामीले 1500 1500 राखौँ न सबै है, 1500 1500 भयो अरे सबै यो होइन। अब यो इभेन क्यास फ्लो होस् अथवा अनइभेन क्यास फ्लो होस् होइन, हामीले दुइटैको प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। प्रेजेन्ट भ्यालु निकाल्न त आउँछ तपाईँहरूलाई। जस्तै यिनीहरूको प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो, यिनीहरूको प्रेजेन्ट भ्यालु चाहिँ 12,000 आयो अरे है त। कसैले के भन्दै हुनुहुन्छ? यिनीहरूको प्रेजेन्ट भ्यालु चाहिँ कति आयो अरे भन्दा 12,000 आयो अरे। एनपिबी कति हुन्छ ल भन्नु त? एनपिबी कति हुन्छ?
2000 होइन, total present value minus CF zero भनेको यो कति आउँछ त भन्दाखेरि 2000 आउँछ। अब हेर्नु है त, अब यसैलाई चाहिँ मैले डिभाइड गरेँ भने चाहिँ के हुन्छ त हेर्नु है। यसैलाई चाहिँ डिभाइड गरेँ भने हाम्रो यो भनेको 12,000, प्रेजेन्ट भ्यालु भनेको 12,000 र हाम्रो इनिसियल इन्भेस्टमेन्ट भनेको कति छ, 10,000 छ। यो कति आउँछ त भने यो 1.2 आउँछ है। यो के हुन्छ त 1.2 आउँछ। यो भनेको के भयो त भने ग्रेटर देन के भयो, ग्रेटर देन 1 आयो है। भन्नुको अर्थ के हो त, मैले यो किन गरिरहेको छु भने यदि तपाईँहरूको एनपिभी पोजिटिभ आउँछ भने हाम्रो यो होइन, यसलाई चाहिँ हामीले प्रोफिटेबिलिटी इन्डेक्स भन्छौँ। प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ तपाईँहरूको 1 भन्दा ठुलो आउँछ है। प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ के हुन्छ त भन्दाखेरि 1 भन्दा ठुलो आउँछ। यो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ त भने यो प्रोजेक्ट चाहिँ प्रोफिटेबल छ भनेर बुझ्नुपर्छ हामीले। त्यसो भए है, प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ 1 भन्दा ठुलो आउनु भनेको एनपिभी चाहिँ पोजिटिभ हुनु हो है त। र यसैलाई चाहिँ हामीले के भन्छौँ भने यसैलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ भनेर भन्छौँ। एकछिनको लागि मानौँ हाम्रो प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ के अरे सरी प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो 10,000 मात्रै आउँथ्यो अरे। 10,000 मात्रै आउँदाखेरि चाहिँ हाम्रो यो कति हुन्छ त भने 10,000 माइनस 10,000 हुन्थ्यो भनेको एनपिभी कति आउँछ, एनपिभी 0 आउँथ्यो। अब एनपिभी 0 आउँदाखेरि चाहिँ यहाँ कति हुन्छ त भने यो पनि 10,000 डिभाइडेड 10,000 हुने भयो। भनेको यहाँ हामीले के गर्नुपर्छ, 1, यो 1 मात्रै आउने भयो। भनेको यो एनपिभी 0 हुँदाखेरि चाहिँ प्रोफिटेबिलिटी इन्डेक्स के हुन्छ हाम्रो, प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ 1 आउँछ। यो बेलामा चाहिँ हामीले इन्भेस्ट गर्दैनौँ है, होइन। यो बेलामा चाहिँ हामीले बी इन्डिफरेन्ट भनेर लेख्नुपर्छ। यहाँ तपाईँहरूको लेखिदिएको छ डिसिजन है। एनपिभी 0 आउँदाखेरि चाहिँ बी इन्डिफरेन्ट भन्छौँ हामीले, एक्सेप्ट पनि गर्दैनौँ, रिजेक्ट पनि गर्दैनौँ, केही पनि गर्दैनौँ त्यसलाई होइन। अब हुन त रिजेक्टै गर्छौँ, तपाईँले लेख्दाखेरि चाहिँ बी इन्डिफरेन्ट भनेर लेखिदिनु होला। अनि प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो 7,000 मात्रै आयो। 7,000 मात्रै आयो भने यो कति हुन्छ त त्यसो भए 7,000 माइनस यो माइनस 3,000 आउँछ। यो घाटा भयो नि अब होइन, यो लस हो। लस हुँदाखेरि हाम्रो के हुन्छ, 7,000 यहाँ माथि आयो भने यो भनेको हाम्रो 0 पोइन्ट कति आउने भयो, 0.7। यो 1 भन्दा कम हो कि होइन भन्नु त, यो हाम्रो के हुन्छ 1 भन्दा कम आउने भयो यो भ्यालु है। त यो 1 भन्दा कम आयो भने चाहिँ के रहेछ त भने हामीलाई त घाटा भइरहेको रहेछ भन्ने कुरा बुझिन्छ है त। भनेपछि यो चाहिँ के भयो त, हाम्रो लागि लस भयो भने यस्तो प्रोजेक्टहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, यस्तो प्रोजेक्टलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ। यहाँ त्यही लेखिदिएको छु होइन, प्रेजेन्ट भ्यालु चाहिँ ग्रेटर देन 1 भयो भने एनपिभी चाहिँ पोजिटिभ छ भन्ने खालको बुझिन्छ है कुरा होइन। यहाँनिर के लेखाएको छ, यो एनपिभी यो 0 है, यहाँ एनपिभी ग्रेटर देन 0, यो 0 0 राख्नु ल, यो सबै सोचाउनु पर्ने बेला भएर छ है त। यो 0 0 है, 0 भन्दा ठुलो 0 भन्दा सानो भनेको है। यो एनपिभी 0 भन्दा सानो हो नि त यहाँनिर होइन, 0 भन्दा सानो हुनु भनेको नेगेटिभ आउनु हो। त हामीले त्यस्तो प्रोजेक्टलाई चाहिँ रिजेक्ट गर्छौँ, माथिको प्रोजेक्ट एक्सेप्ट, यो भनेको इन्डिफरेन्ट है। अब प्रोफिटेबिलिटी इन्डेक्स कसरी क्यालकुलेट गर्छौँ त हामीले भन्दाखेरि हेर्नु यो total present value of future cash flows होइन, हामीले प्रेजेन्ट भ्यालुलाई चाहिँ डिभाइडेड बाई के गर्नुपर्छ, सिएफ जिरो। यो भनेको चाहिँ सिएफ जिरो भर्खर गरिदिएको जस्तै होइन। अथवा हामीले के गर्छौँ, एनपिभी आउँछ हाम्रो, जस्तै एनपिभी माइनस 3,000 छ भने इनिसियल कस्ट कति छ 10,000 हो भने यो कति आउँछ 7,000 होइन, डिभाइडेड बाई हामीले के गर्छौँ 10,000, यो भनेको 0.7 रिजेक्ट गरिदिने प्रोजेक्टलाई हामीले सानो आयो। अब यो एउटै हो है कुरा, बुझ्दै हुनुहुन्छ नि। तपाईँहरूलाई कहिलेकाहीँ 2 मार्क्समा चाहिँ यो दिन सक्छ क्या, एनपिभी चाहिँ एनपिभी दिन सक्छ अनि इनिसियल कस्ट दिन सक्छ, यो फ्युचर क्यास फ्लो चाहिँ नदिन पनि सक्छ यो। त्यो बेलामा चाहिँ तपाईँहरूले के थाहा पाउनु पर्यो भने फ्युचर क्यास फ्लो हामीलाई के थाहा छ, एनपिभी भनेको टोटल प्रेजेन्ट भ्यालु माइनस के हो, इनिसियल कस्ट हो भने टोटल प्रेजेन्ट भ्यालु भनेको के हुन्छ, total present value is equals to के आउँछ त, एनपिभी प्लस इनिसियल कस्ट आउँदैन, इनिसियल कस्ट आउँछ कि आउँदैन हो, यही फर्मुला लेखेको त। अनि यहाँनिर हेर्नु त, total present value is equals to NPV plus initial cost भनेर लेखेको त हो है। यो बुझ्नुभयो प्रोफिटेबिलिटी इन्डेक्सको कुराहरू बुझ्यो? हेलो बुझ्यो? ल बुझ्यो भने राम्रो कुरा हो।
ल अब तपाईँहरूलाई क्वेसन गरौँ है त। आइआरआर जिरोको चाहिँ किन निकाल्नु हामीले? पर्दैन, जिरो पर्दैन है, जिरोको नलिनु ल। जिरोको लिने बित्तिकै नि भाइ यहाँ तपाईँहरूले फर्मुलै चेन्ज हुन्छ है। जिरोको लिएपछि यो फर्मुला युज गर्नुपर्छ। ए एनपिबी आउँछ, हिजो सिकाएन है एनपिबी क्यालकुलेट गर्दाखेरि जिरो लिने बित्तिकै के आउँछ हाम्रो भ्यालु? प्रेजेन्ट भ्यालु आउँदैन, त्यसपछि त एनपिबी आउँछ। हिजो गरेको होइन, बिर्सेछ यिनीहरूले, हिजो मैले भनेको थिएँ त। यहाँ हेर्नु त, यहाँ हामीले जिरो लिएको छौँ भने यो तल आएको भ्यालु चाहिँ यो एनपिबी हुन्छ क्या, यो प्रेजेन्ट भ्यालु हुँदैन, यो नेट प्रेजेन्ट भ्यालु हुन्छ। नेट प्रेजेन्ट भ्यालु र प्रेजेन्ट भ्यालुमा डिफ्रेन्स छ है, बुझेछ नि कुरा त? फर्मुलै चेन्ज हुन्छ। तपाईँहरू अब अहिले दुईवटा फर्मुला पढेर नबस्नु, त्यही भएर मैले यो अर्को फर्मुला नपढाएको होइन, यो एनपिबी वाला फर्मुला त्यही भएर नपढाएको हो। यो तपाईँहरूले यो नपढ्नु, एउटै मेथडबाट गर्नु भनेको हो है, यही मेथडबाट गर्ने, माथिकैबाट। बुझ्यो विशाल? अनि हिजो इभेन र अनइभेन दुइटै गराएको होइन मैले? अरे यहाँनिर यो इभेन होइन, यहाँ इभेनको केसमा चाहिँ पिबिआइएफ राखेर गर्नुपर्छ भने होइन। ए हिजो क्लासमा को थियो अर्को? मैले इभेनको गराइनँ हिजो। अब कहाँ थियौँ हामी? क्वेसनमा थियौँ है। ल यहाँ क्वेसनमा हेर्नु है त, यहाँनिर चाहिँ के भनेको छ भने you're financial analysis of Gauri Shankar Herbal Company अरे, the director of capital budgeting has asked you to analyze two proposal अरे। दुईवटा प्रपोजलहरू छ है त। एउटा चाहिँ के रहेछ त भने एउटा प्रोजेक्ट एक्स छ, अर्को एउटा प्रोजेक्ट why छ है त। This projects are independent project अरे है, क्वेसनले भनिदिएको छ ल। तपाईँहरूलाई क्वेसनले के भनेको छ भने इन्डिपेन्डेन्ट प्रोजेक्ट हो अरे भनेको छ। अब इन्डिपेन्डेन्टमा के हुन्छ? इन्डिपेन्डेन्टमा दुइटै प्रोफिटेबल रहेछ भने हामीले के गर्नुपर्छ? दुइटैलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ है। अनि each project has cost of capital 1 lakh भनेको छ, भनेको कस्ट भनेको है 1 लाख रुपियाँ चाहिँ हाम्रो सिएफ जिरो चाहिँ एक एक लाख रुपियाँ हो भनेको। And cost of capital is 10% भनिदिएको छ। तपाईँहरूलाई मैले अघि नै के is equals to 10% भनेको थिएँ नि होइन? अघि नै हामीले आइआरआरको मेथड गर्दाखेरि ब्याङ्कलाई चाहिँ हामीले कति तिर्नुपर्छ भनेर भनेको थिएँ नि, हो यो त्यही रेट हो यो है। अब यहाँनिर हेर्नुहोस् है त, ए नम्बरमा हामीलाई के सोधेको छ भने calculate payback period of each project if firm has set a maximum payback period of 3 year होइन। यो भनेको यो 3 इयर मैले तपाईँहरूलाई के भनेको थिएँ, म्याक्सिमम कस्ट रिकभरी पिरियड भयो यो। यसलाई चाहिँ हामीले के भन्छौँ, maximum cost recovery period चाहिँ हाम्रो कति हो, 3 इयर हो है। अनि suggest as to which project should be accepted भनेर सोधेको छ है। यो गर्न सक्छ तपाईँहरूले, हेर्नु त ए नम्बरको गर्न सक्नुहुन्छ? पेब्याक पिरियड निकाल्न सक्छ कि सक्दैन? होइन, सजिलो छ नि, हेर्नु त कति सजिलो छ। ए सिएफ जिरो यो भइहाल्यो, यो सिएफ जिरो बाँकी भनेको एनुअल, यो इभेन क्यास फ्लो हो, यो चाहिँ अनइभेन हो है। यो इभेन र अनइभेन भनेर दिएको छ यहाँनिर। इभेन यो अनइभेनको फर्मुला लाउनु पर्यो यहाँ। अब यहाँ डिस्काउन्टेड निकालेर बस्ने होइन, यहाँनिर पेब्याक मात्रै निकाल भनेको छ भने हामीले पेब्याक मात्रै निकाल्छौँ है त। अब बी नम्बरमा चाहिँ हामीलाई के भनेको छ, net present value for each project निकाल्नु भनेको छ। सक्छ यो पनि गर्न? सकिन्छ, गुड। अनि त्यसपछि आइआरआर निकाल भनेको छ, यो पनि सक्छ निकाल्न? ल गुड, सक्छ। तल के भनेको छ भने which method of evaluating the project is superior भनेको छ। अब यसको चाहिँ मैले तपाईँहरूलाई केही पनि भनेको छुइनँ अहिलेसम्म। डी नम्बरको चाहिँ थ्योरिटिकल कुरा लेख्नुपर्छ हामीले होइन। कुन चाहिँ मेथड चाहिँ सुपेरियर हो भन्दाखेरि तपाईँहरूले सधैँ याद गर्नु है, सबसे सुपेरियर होइन, सुपेरियर भनेको चाहिँ एनपिभी हो है। सबसे सुपेरियर चाहिँ एनपिभी होइन। किन भनेर सोधेको छ, किन भनेर सोद्धाखेरि चाहिँ तपाईँहरूले यो डी नम्बरमा चाहिँ यसको हेर्नु होइन, एनपिबीको चाहिँ के गर्नुपर्छ त भने एनपिबीको चाहिँ मेरिटहरू लेख्नुपर्छ है, एनपिबीको मेरिटहरू लेख्नुपर्छ। तपाईँहरूलाई चाहिँ होइन, जुन यो नोट छ नि, यो हिजो पनि मैले लिङ्क पठाइदिएको थिएँ होइन, यो लिङ्कमा तपाईँहरूलाई हरेकको तल हेर्नु है त, जस्तै यहाँनिर मेरिट दिएको छु मैले आइआरआरको, यहाँ डिमेरिट दिएको छु है, यहाँ मेरिट दिएको छु, यहाँ डिमेरिट सबै लेखिदिएको छु मैले। यो पढ्ने काम चाहिँ तपाईँहरूको हो है। यहाँ माथि एनपिबीको हेर्नु होइन, म एनपिबीको पनि लेखिदिएको छु यहाँनिर हेर्नु त, मेरिट भनेर लेखिदिएको छु यहाँ, यहाँ तल चाहिँ डिमेरिट भनेर लेखिदिएको छु है। भनेको एडभान्टेज र डिसएडभान्टेज, लिमिटेसन, डिमेरिट भनेको त लिमिटेसन्स भइहाल्यो होइन, त त्यसरी लेख्नु पर्यो यसको एन्सर होइन। अनि तपाईँहरूलाई चाहिँ जहिले कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, कहिलेकाहीँ चाहिँ दुईवटा प्रोजेक्टको बिचमा चाहिँ यस्तो हुन्छ हेर्नु है, जस्तै प्रोजेक्ट ए भयो अनि प्रोजेक्ट बी भयो होइन, दुईवटा प्रोजेक्टहरू छ। एनपिबी चाहिँ यसको एनपिबी चाहिँ 10,000 आयो अरे, यसको एनपिबी चाहिँ 15,000 आयो अरे बीको है। आइआरआर चाहिँ, आइआरआर हेर्नु है, आइआरआर चाहिँ ए को 15% छ अरे, बीको चाहिँ 12% छ अरे। अब तपाईँहरूलाई म्युचुअली एक्सक्लुसिभ भनिदिन्छ क्वेसनले, म्युचुअली एक्सक्लुसिभ भनिदियो अरे है त। म्युचुअली एक्सक्लुसिभ भन्यो भने तपाईँहरूले कुन प्रोजेक्ट चाहिँ एक्सेप्ट गर्ने त त्यसो भए भन्नु त? म्युचुअली एक्सक्लुसिभ भनौँ भने कुन प्रोजेक्ट एक्सेप्ट गर्ने? खै त बोल्दैन त कोही पनि। Project B, एनपिबीमा भन्नु न ल। प्रोजेक्ट बी एक्सेप्ट गर्ने होइन, अनि आइआरआरमा प्रोजेक्ट ए। अब हामीले गर्ने चाहिँ के हो त त्यसो भए? एउटाले त ए भन्छ, अर्कोले बी भनेछ त, अब के गर्ने यहाँ हो? अब यहाँनिर हेर्नु है, यो दुईटाको बिचमा कन्फ्लिक्ट भयो कि भएन? यो दुईटाको बिचमा के भयो? कन्फ्लिक्ट भयो। तपाईँहरूले यसरी बुझ्नु होइन, एनपिबी भनेको चाहिँ फादर हो, आइआरआर भनेको चाहिँ मदर हो है। एनपिबी भनेको बुवा, आइआरआर भनेको आमा। बुवाले चाहिँ ए बी भनेको छ, आमाले चाहिँ ए भनेको छ। अब हामीले कसले भनेको मान्छौँ? कसले भनेको मान्ने है? यो एनपिबीले भनेको मान्छौँ है। हेड अफ the family भनेको फादर हुन्छ होइन। हामीले के भन्ने त भन्दाखेरि हामीले चाहिँ एनपिबीले नै भनेको मान्छौँ, एनपिबी नै सुपेरियर हो। यसको एन्सर र यसको एन्सर सेम हुन्छ। तपाईँहरूलाई क्वेसनले कहिलेकाहीँ सोध्छ एनपिबी र आइआरआरको बिचमा कन्फ्लिक्ट भयो अरे है, एउटाले चाहिँ एउटा कुरा भन्यो, अर्कोले अर्को कुरा भन्यो भने कसले भनेको मान्ने त भनेर सोध्छ तपाईँहरूलाई। त तपाईँहरूलाई यसरी एनपिबीको बारेमा कन्फ्लिक्टको बारेमा सोध्यो भने तपाईँहरूले के गर्नुपर्छ त भने यो बेलामा एनपिबीको चाहिँ मेरिटहरू लेख्नुपर्छ अनि आइआरआरको चाहिँ डिमेरिटहरू लेखेर डिस्क्राइब गर्नुपर्छ है त। बुझ्नुभयो कुरा? यो छ है क्वेसन छ, यो सोधेको छ यो होइन, कुन इयरमा चाहिँ मलाई ठ्याक्कै थाहा भएन तर सोधेको छ यो क्वेसन। कन्फ्लिक्ट भयो, दुईटाको बिचमा कन्फ्लिक्ट भयो भने कुन मान्ने त भनेर सोध्छ, अनि हामीले चाहिँ एनपिबीले भनेको मान्ने भन्नुपर्छ। सधैँभरि best east and west NPV is the best है। जसले जे भने पनि हामीले टेर्दैनौँ, एनपिबीले भनेको मात्रै टेर्छौँ। कुरा बुझेछ नि? यसलाई धेरै डिस्क्राइब गर्नुपर्छ मैले अब? पर्दैन। ल गुड, यो क्वेसन गर्नु सक्छ है त्यसो भए। यो क्वेसन गरेर मलाई पठाउनु है त। यो होमवर्क यो कतिको, यो 2081को क्वेसन नम्बर 19 होमवर्क, 2081को क्वेसन नम्बर 19। कलरफुल बनाऊँ न होइन, हामीलाई यत्रो एडभान्टेज छ कलरफुल बनाउनलाई। अब त्यसपछि म अर्को क्वेसन निकाल्छु ल, तपाईँहरूलाई दुई तिनवटा क्वेसन देखाइदिन्छु अनि यो सक्यो यो च्याप्टर। यसमा सुरुमा के छ, सुरुमा के भनेको छ यहाँ चाहिँ हेर्नु होइन, पहिला चाहिँ यो ध्यान दिनु है।
म्युचुअली एक्सक्लुसिभ भनिदिएको छ यहाँ। म्युचुअली एक्सक्लुसिभ भनेपछि एउटा मात्र प्रोजेक्ट एक्सेप्ट हुन्छ हामीले डिसिजन गर्दाखेरि। त्यसपछि हामीलाई के भनौँ, क्यास फ्लो दिएको छ दुईटाको, यो सिएफ जिरो भइहाल्यो, यो इभेन रहेछ, यो अनइभेन रहेछ होइन। अनि त्यसपछि कस्ट अफ क्यापिटल दिएको छ हामीलाई 10%। यो आइआरआर, यो हामीले एनपिभी क्यालकुलेट गर्दाखेरि पनि यही रेट राख्ने, अनि आइआरआरलाई कम्पेयर गर्दाखेरि पनि यही रेटसँग कम्पेयर गर्नुपर्छ है। हामीले सुरुमा के निकाल भनौँ, पेब्याक पिरियड निकाल भनौँ, सक्छ निकाल्न पेब्याक पिरियड? एनपिभी एनपिभी चाहिँ के गर्नुपर्छ हामीले, एनपिभी कुन एक्सेप्ट गर्ने हामीले? बढी यहाँनिर देखिरहेको छ, यहाँ लेखिरहेको छ प्रोजेक्ट वाइको छ क्यारे, यो प्रोजेक्ट why होला, यो बिगारेछ यहाँ पनि है, यो प्रोजेक्ट why होला, यो वाइको बढी छ क्यारे। अनि आइआरआर चाहिँ आइआरआर मेथडबाट कुन डिसिजन गर्ने हामीले, आइआरआर जुनको धेर हुन्छ त्यही भनेको वाइ नै एक्सेप्ट गर्छौँ हामीले है। आइआरआर पनि क्यालकुलेट गर्न सक्नुहुन्छ नि यसको होइन, यसको त निकाल्नु परेन फेक पेब्याक, यसको चाहिँ फेक पेब्याक निकालेर गर्नुपर्छ है, त्यो थाहा छ नि तपाईँहरूलाई। एनुइटी निकाल्ने, त्यसपछि फेक पेब्याक निकाल्ने अनि गर्ने। अनि फेरि यहाँ सोधेको छ होइन, what are the merits and demerit of each method भनेर सोधेको छ। अब पेब्याक पिरियडको पनि मेरिट डिमेरिट दुइटै लेख्नु पर्यो, एनपिबीको पनि मेरिट डिमेरिट दुइटै लेख्नु पर्यो, अनि आइआरआरको पनि मेरिट डिमेरिट दुइटै लेख्नु पर्यो। अनि कति इम्पोर्टेन्ट रहेछ त मेरिट एन्ड डिमेरिट? कति इम्पोर्टेन्ट छ? धेरै इम्पोर्टेन्ट छ। त्यसो भए होमवर्क थपिदिउँ होइन त एउटा अझ। Write 3 times merit and demerit of each method है त। है, मेरिट र डिमेरिट अफ इच मेथड हामीले के गर्नु पर्यो, किन यो मेटिँदैन, के हुन्छ यो मेथड है, मेरिट र डिमेरिट दुइटै हेर्नु पर्यो हामीले होइन। ल यस्तै खालको छ क्वेसनहरू, मैले अब म धेरै क्वेसनहरूमा गइनँ होइन, बरु नोटमा भएको क्वेसनहरू चाहिँ मजाले पानी बनाउनु भनेको थिएँ नि मैले, नोटमा भएको क्वेसनहरू पानी बनाउनु, अनि बाँकी सबै क्वेसनहरू सल्भ हुँदै जान्छ, केही गाह्रो छैन। यो च्याप्टर 15 मार्क्स आउँछ है तपाईँहरूलाई, बुझ्नुभयो नि। तपाईँहरूले अब बाँकी क्वेसनहरू चाहिँ गर्दै जानु, अनि भरे चाहिँ हामी नयाँ च्याप्टर नै सुरु गर्छौँ। कुनै क्वेसनहरू बुझेको छैन भने मलाई सोध्नु, ग्रुपमा पनि म मेसेज गरिदिउँला, अथवा साथी साथी बिच नै कम्युनिकेट गरेर गर्न सक्नुहुन्छ भने त झन् राम्रो कुरा हो, होइन सकिन्न भने चाहिँ म आफै गरिदिन्छु है त। हुन्छ? हुन्छ कि नै हुन्छ? हजुर के भन्नुभयो? आज क्लास चाहिँ हुन्छ, तर कति बेला राख्ने त क्लास आज?